हेलो, जय मसीह, गुड मर्निङ एभ्रीबडी। आजको दिन चाहिँ हामी यो बिहानै गार्डन अफ गड्सतिर जाँदैछौँ। सो हामी त्यहीँ भेटौँ। एक बिहानै छोरी सुतिरहेको रहेछ, बच्चा चाहिँ के गर्दैछ? ल हामी चाहिँ अब गार्डन अफ गड आइपुग्यो। अब गार्डन अफ गड भनेको चाहिँ यही चट्टानहरू रहेछ। आदम र हावाले लेखेको ठाउँ यही हो। गार्डन अफ गड्सको हेर्न लायकको दृश्य चाहिँ यही हो। गार्डन अफ गडको मजाको दृश्यहरू छ नि हेरेर चाहिँ जाने हो। यहाँ छोरी र म छौँ होइन, चाहिँ मेरो छोरी हो। अनि भर्खर सुतेर उठेको होइन, अनि दामी भन्दा पनि ठिक ठिकै रहेछ। डोन्ट आम्मा, यो चाहिँ हो नि त लाइकको आदम र हावा खेलेको ठाउँ चाहिँ भनेर चाहिँ भन्ने चाहिँ मेरो भनाइ हो। अब
आदम र हावाले पाइला टेकेर, आदम र हावाले पहिला टेकेर चाहिँ यस्तो भएको।
ओ त्यहाँ माथि चाहिँ टपमा चाहिँ क्यामलको टाउको रहेछ साँच्ची नै। यो चाहिँ पक्का नै यसमा केही दृश्य छ होइन। लु यहाँ यति नै रहेछ। अब यहाँ फोटोसोटो खिचेर चाहिँ अब यहाँ छोटो फोटो सेसन गरेर चाहिँ सायद हामी जान्छौँ होला। मेरो गोप्रोले पनि राम्रो काम गरिरहेको छैन। गार्डन अफ गडको वरिपरिको ठाउँहरू चाहिँ यस्तै रहेछ। अब गार्डन अफ गड त्यति राम्रो घुमाइ भएन, अलिक त्यस्तो अलिकति समयको बावजुद र पनि यसको वरिपरि चाहिँ हामीले हेर्ने प्रयास गऱ्यौँ।
ल अब गार्डन अफ गड्सको घुमाइ पनि अब सकियो। आज गार्डन अफ गड्स त्यति ठुलो होइन रहेछ, तर हाइकिङ प्लेस भएकोले गर्दा आज हामी हाइकिङ चाहिँ नगर्ने, किन भन्दा हामी सेन्ट ड्युन्स जाँदैछौँ। त्यो भएकोले गर्दाखेरि हामी त्यहाँ पुग्नुपर्नेछ। सो हामीले जस्ट त्यहाँको इन्ट्रेन्सदेखि लिएर अलिकति एक राउन्डसम्म हामी घुम्यौँ र जे भए पनि हामी गार्डन अफ गड्स देखियो। रमाइलो रहेछ, ढुङ्गा चाहिँ मजाको रहेछ होइन, र पनि राम्रो घुमघाम भयो। सो अब चाहिँ हामी अब सेन्ट ड्युन्स नेसनल पार्क जाँदैछौँ। यहाँदेखि 2.5 घन्टा रहेछ। सो हामी त्यहीँ गएर हामी भेट्नेछौँ। राइट,